ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ कविता इन्द्रिय–संयमित व्यक्तिको पहिचान। प्रिय साधकजीहरू, मानिसको जीवन बाहिरबाट हेर्दा उस्तै देखिन्छ, दुई हात दुई खुट्टा, आँखाहरू, परिवार, पेसा, जिम्मेवारी। तर जीवनको वास्तविक गुण, वास्तविक शक्ति कहाँ लुकेको हुन्छ भने इन्द्रियहरूको नियन्त्रणमा। शास्त्रले भन्छ यो मन जित्यो भने संसार जितिन्छ र मनलाई जित्ने पहिलो ढोका हो इन्द्रिय संयम। शान्त मनको गहिराईमा जहाँ शब्द हराउँछन्, शान्त मनको गहिराईमा जहाँ शब्द हराउँछन् त्यहीँ बस्छ इन्द्रिय जितेको मान्छे। न आँधीले हलाउन सक्छ, न त भिरले दुलही झैँ तान्न सक्छ। उसको आँखा देख्छ तर लोभले होइन, उसको कान सुन्छ तर चुग्लीले होइन, उसको जिब्रो बोल्छ तर चोट दिने शैलीले होइन, उसको हात गर्छ तर दिखावा गर्ने ढङ्गले होइन। मौनतामा जन्मिएको उज्यालो छ उसको भित्र, मौनतामा जन्मिएको उज्यालो छ उसको भित्र, बाहिर साधारण भित्र सागर। तरङ्गले होइन गहिराईले पहिचानिन्छ। प्रशंसा आए पनि मस्तक उँचो पार्दैन, आलोचना आए पनि मनमा विष रोप्दैन। उसको स्थिरता परेको ढुङ्गालाई पनि नदीले सम्झाउँछ, हे बहिरह तर आफ्नै मार्गमा बहिरह। संयमित मन आफूलाई जित्ने ठुलो विजय, इन्द्रियलाई जित्ने सानो क्रान्ति। त्यही भएर यस्तो मान्छे सङ्गतमै शान्ति फैलिन्छ, यस्तो मान्छे सङ्गतमै शान्ति फैलिन्छ। उहाँको मौनता नै एक प्रवचन जस्तै बजिरहन्छ। उसको पहिचान के? उसको पहिचान के? चरित्रको उज्यालो, व्यवहारको मापन, आँखाको करुणा र हृदयमा अनन्त न्यानोपन। गम्भीर तर कठोर होइन, गम्भीर तर कठोर होइन, मौन तर कमजोर होइन, शान्त तर निष्क्रिय होइन। ऊ त बगिरहेको नदी जस्तै, ऊ त बगिरहेको नदी जस्तै स्वच्छ, स्थिर, सुगन्धित। अन्त्यमा इन्द्रिय जित्नेहरू जगजित हुन खोज्दैनन्। उनीहरू आफ्नो मन जितेर पहिले नै अमर भइसकेका हुन्छन्। उनीहरू आफ्नो मन जितेर पहिला नै अमर भइसकेका हुन्छन्। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।